हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म सचिन थापा फेरि पनि आइसकेको छु तपाईहरूको माझमा एउटा नयाँ रियाक्सन भिडियो लिएर। र यो रियाक्सन भिडियो चाहिँ रहेको छ पर्वत बस्नेतजीको युट्युब च्यानलमा हालै हालिएको एउटा टाइटल रहेको झापा 5 स्याभेज भोटर बालेन भर्सेस केपी भन्ने एउटा भिडियो रहेको छ। र आज चाहिँ हामी त्यसैमा रियाक्ट गर्न गइरहेको छौँ। हेरौँ कस्तो छ भिडियो अनि इन्जोय गरौँ है त।
केपी ओली त गोरु चोरो।
टावर र ओली बाबेको टुपीको टावर एउटै हो के?
घन्टी ठोक्नुपर्छ।
हामी त घन्टी बजाउने माहौलमा छौँ। अब त्यस त पनि यहाँका मान्छेले गु खाए हुन्छ।
मैले खुकुरी हान्छु त्यति फरक त हुन्छ।
म जेनजी हो।
म जेनजी हो।
काङ्ग्रेस त अब सकियो।
काङ्ग्रेसलाई कुटिन्छ, माओवादी कुटिन्छ। बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पर्यो होला।
माटोमा जाँदैन।
बजिएका बान्दा यहाँ एमाले एमाले।
त पनि र्यापे होस्, म पनि ट्यापे हो।
दिदीलाई भुटानै बाले।
केपी ओलीको पर्तनेको नाम नल्याउ छोरा मसित।
अब हरेराम जग्ने बेला भएन। भातडा बनाउँछन् प्रधानमन्त्री।
बाबा डिस्क्लेमर सुरु भयो अब चाहिँ।
हेलो नमस्कार, यो एरिया केपी ओलीकै हो नि?
होइन,
यो एरिया हाम्रो हो।
ओलीलाई के भन्न चाहनुहुन्छ?
ओलीलाई पछिल्लो समयमा ओलीले हिटलर बिर्साइदियो क्या। जस्तो मेरो छोरो ग्लोबल कलेज पढ्छ होइन, हिजो नै सुत्न सकेको छैन, उसको अनुहार सम्झ्यो कि तर्सिन्छ?
अनुहार सम्झ्यो कि तर्सिन्छ?
अनुहार सम्झ्यो
एकदम एकदम एकदम। जित्ला नजिते त कुरै भएन नि त। अब नि केपी ओलीलाई जिताउनु भनेको त केपी ओलीकै चन्दन लाएर हिँड्ने भइगयो नि कुको।
गुको अरे गुको। प्यालो प्यालो नै हुन्छ।
यसपालि भोट कसलाई हाल्ने?
भोट त हेर्नु, म त त्यो बालेन आएपछि बालेनको पैसा चाहिँदैन मलाई, 5-7 वटा घन्टी किनिदेऊ भन्ने हो। आफू पनि घन्टी बजार 15-20 दिन हिँड्ने हो। बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पर्यो होला बिचरा, पहिला 75-70% भोट ल्यायो भनेर बिचरा यसपालि त हेरेको अरे उताने पारिदिन्छ बालेनले।
तर मान्छेहरू एकदम आशावादी छन् बालेनप्रति र निराशा भएका छन् केपी ओलीप्रति। त्यो चाहिँ मलाई पनि फिल हुन्छ होइन, तपाईँहरूलाई फिल कतिको हुन्छ, तर प्रायःलाई यही फिल भएको छ। अब युवा जेनजी त अलगै थिए। बा हेर्नु न, बा घन्टी बजाउनु पर्छ भन्दै हुनुहुन्छ, बा पनि हप्याक भइसक्नु भयो, चन्दन लगाउनु पर्छ अरे केपी ओलीको गुको।
भोट चाहिँ कता हाल्ने? त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि
ए माटोमा
किन अनुहारै बिगार्नु
होइन होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जतिकै छन् क्या।
यो किरिया एमाले
अर्कोजीलाई त अति भन्यो।
मासु पो खाने यस्ता त बजिएका बान्दा यहाँ एमाले एमाले त्यसको एमाले।
एमाले प्रति त जनआक्रोश ज्यादा छ।
अब काङ्ग्रेस
हेर त बालाई हेर न, बालाई।
यी तिनटालाई लहर
बाको यहाँ घन्टी झुन्डाको थियो, राम्रै लागेको थियो। बा त ओभर एग्रेसिभ हुनुभयो त यहाँ। बा लौरो हेर न, लौरो हेर।
मेरी बुढी एमाले के हो? नेपाली काङ्ग्रेसलाई भोट दिँदा 7 दिन भात खान दिँदा।
बालाई गाह्रो छ यो पालि।
झापामा जित्छ नि त बालेन शाहले?
जितेन भनेदेखि सबै खाए हुन्छ, नर्क खाए हुन्छ।
ए दिदी, देश आनन्दले चलेको छ?
छैन।
यो भिडियो त
यो देश आनन्दले नचल्नुको कारण को, कुन पार्टीहरूले गरे भन्नु त?
एमाले, एमाले।
कस्तो बोल्नु? एमाले, एमाले।
फेरि भन्नु न।
घन्टीमा भोट नहाले मलाई अन्टी नभन।
घन्टीमा भोट नहाल्ने भए मलाई अन्टी नै नभन।
बालाजी बाई बाई बा छोडिदिनु भन्छु हामी। अर्को केही सिधै छोडिदिनु।
हो। मैले पनि छोडिदिनु भन्नु छोडिदिनुहोस्।
घरमा हरेराम जपेर बस्नु यसरी भन्छु हामी। अब हरेराम जप्ने बेला भएन।
ओए होए।
काङ्ग्रेस पार्टी पत्ता साफ।
म खेल खेलमा आफ्नो काम गर खुलुखुलु।
केपी ओलीले दिएको भत्ता खाएर रविलाई भोट हाल्ने भन्लान् फेरि आमा।
त्यो।
दुनियाँलाई ठगेर ल्याएको पैसा दिइहाल्छ नि।
मेरो खराब बानी छ, मेरो खराब।
त्यसो अब ओली प्रधानमन्त्री कि प्रचण्ड?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
यो भातलाई बनाउँछन् प्रधानमन्त्री।
सब के बुढोलाई बुढाबुढी पनि
केपी ओली चाहिँ चिन्नुहुन्छ नि?
चिन्छु नि बाबु, उसलाई त हात मिलाएर त्यहाँ परपार ए मेरो भाइ राम्रो गर्नु ल भनेर पठाएको, तर सबै भ्रष्टाचार गर्नु, सुन व्यापार गर्नु, मान्छे व्यापार गर्नु, भोटाने भनेर बेच्नु भने पो सुने त म त उल्टो पो सुने त।
आक्रोशित छन्। बाले उल्टो सुने उनीहरू भए नि त, बाले उल्टै सुनेछन् के, यस्तो यस्तो भनेर राम्रो राम्रो भनेर पठाएको रहेछ आमैले भोट हाल्ने बेला। अब मिसिन लाउनु भएको थिएन होला बाले, अनि उल्टो उल्टो सुनेर पुरै उल्टै काम गर्नुभएछ फेरि। अस्ति फेरि झापा आउँदा राम्रोसँग स्वागत भएन भनेर रिस आएको थियो अरे बुढा।
केपी ओली हेलिकप्टर चढेर भाग्या तपाईँहरू सबैलाई थाहा छ। बालेन शाहबाट पनि यस्तै खालको पात्र रकेट चढ्नुपर्छ, रकेट भाइ रकेट।
तपाईँ ओलीकै एरियामा बसेर केपी ओलीलाई झापादेखि के भन्न चाहनुहुन्छ?
गदाडी भन्न चाहन्छु, के चाहन्छु
है? यहाँका जनता सन्तुष्टि छैनन् ओलीबाट?
कोही छैन, कोही झोलेहरू त होला नि, अब झोलेहरू
है।
झोले त होला नि, त्यो त छन्, मैले पनि थाहा पाइसकेको छु।
तपाईँहरू चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ केपी ओलीबाट?
छातीमा हात राखेर भन्छु।
यो 0% सन्तुष्टि, 0% सन्तुष्टि।
हामी त घन्टी बजाउने माहौलमा छौँ। अब त्यस्तै हो, तपाईँले सोधिहाल्नुभयो, भन्नु चाहिँ नहुने हो मनका कुरा। अब तपाईँले सोधेपछि नभन्दा पनि पापै लाग्ला।
कति हेर त, कति न्यायवाला मान्छे।
ओलीले त अब यहाँबाट पनि जित्यो भने यहाँका मान्छेले गु खाए हुन्छ। अब
झापा 5।
अनि तपाईँलाई यति बेला बुढेसकालमा भत्ता दिएर पाल्ने नै एमाले, केपी ओली।
यसको बाउले ल्याएर दिएको हो।
मेरो खराब बानी छ।
तर यो चाहिँ मलाई पनि लाग्दैन, त्यो एमाले दिएको होइन नि त, त्यो सरकारले दिएको। त्यो बेला तत्कालीन सरकारले काम गर्नुपर्ने काम, वृद्धहरूले पाउन पर्ने सुविधा पाएको हो के, एमाले दिएको होइन के, एमाले आफ्नो कार्यालयबाट दिएको हो र होइन नि त यार। कस्तो नबुझेको, एमाले दिएको, काङ्ग्रेसले दिएको, सरकारले दिएको, जनताले पाउन पर्ने हक अधिकार दिएको।
के छ भोट केमा हाल्ने त?
भोट म जान्जी हो।
यो पनि फेसबुकमा हेरेको।
अब फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो।
मनको कुरा बुझिएछ, मनको कुरा।
नेकपा एमालेको कट्टर युवा नेता रामवृक्ष शाहजी के भन्दै हुनुहुन्छ? के छ झापामा, के हुन्छ?
केपी ओली हार्दैछ त के भयो?
पक्का पक्की हो?
पक्का थप्पा लगाएको।
झापामा बसेर गोरु चोरेर दुनियाँ गोरुसिङ भिटा पठाएको हो। खड्ग ओली त गोरु चोर हो, त्यो डाका हो।
यस्तो गोरु चोरेको हल्ला पनि फैलिएको थियो र थाहा पाइएन है।
छोराछोरी नहुने अपुत्रोलाई छोराछोरीको माया हुँदैन, पहिलेदेखिकै यो फटा हो। त्यसमाथि पनि यसपालि जेन्जी मारो।
गगन थापालाई कांग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दैछ।
यो त भाइरल भएको थियो यार यो क्लिप।
प्रधानमन्त्री हुने उम्मेद्वार नै हार्ने गरी त पक्कै नहोलान्। गगनको जित सुनिश्चित भइसक्यो भनेर धेरैले भन्दैछन्।
प्रमाणपत्र लिए भइहाल्छ नि, निर्वाचन आयोग चाहिँ काठमाडौँमा छ, म त्यता गाउँतिर छु।
त्यही कारण यो नि खतरा भाइरल भएको थियो। ओहो, दिनुहुन्छ त टिका लगाएर।
फेरि नेताहरू भोट माग्न आउने बेला भयो।
हजुर हजुर नमस्कार, भोट दिनु। त्यति बेला म गालामा ठ्याम्की ठ्याम हान्छु। हामीले जाँदाखेरि उसले भोट दिने जिताउने, हामीले नचाहि कुरो सुन्ने, कहाँको नेता आउँछ आओस् त।
हो,
कहाँको आउने, एमालेको कि काङ्ग्रेसको?
यहाँ त केपी ओली र बालेन शाह पो लड्दैछन् रे, होइन? के छ सर?
खै यो केटाकेटी खेल जस्तो भइरहेछ कि जुन जोगी आयो नि कानै चिरेको थैलै भिरेको भन्ने जस्तो भएको छ।
हजुर,
हो, थैलो पनि
चुनाव आयो भन्छन्,
चुनाव आयो, बाल
थैलो पनि कस्तो भयो खालको थैलो भिरेको आउँछन् फेरि। त्यो थैलोमा प्वाल पराइ हुन्छ क्या, जति भरे नि नभरे नि यार, हाल्यो तलबाट फुइँ निस्केर अरूलाई दिन्छन्। हुन त आफ्नो झोलेहरूलाई खुवाउनु पर्यो नि दामनाहरूलाई।
साको सुरक्षामा खटिने एउटा म पनि हो।
काङ्ग्रेसको भन्नुहुन्छ फेरि बालेन शाह।
काङ्ग्रेस त अब सकियो।
सकिसक्यो, शेरबहादुर सकिसक्यो, गगन अब छन्। अब गगन
को हिँड्छ चुनाव ओलीसँग यहाँ भोट माग्न? एमाले हिँड्नु देखाउँछ यहाँ दम छ
भनेको
यहाँ कुटिन्छ नि, सिधा कुटिन्छ नि, कस्तो कुरा गरे हौ?
ए, भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ?
किन कुटिँदैन नि? काङ्ग्रेसलाई कुटिन्छ, माओवादी कुटिन्छ।
जनता is on fire.
अनि केपी ओली चाहिँ मन पर्दैन?
केपी ओली भनेको त्यो पहिला पनि ज्यानमारै हो त्यो। मलाई काम कतिजना मान्छे
बाको त मलाई त एक्सप्रेसन खतरा लाग्यो। अघि एउटा बाले डन्डा उठाल्थ्यो। बुढाहरू त झन्, केपी ओलीज्यू यो भिडियो हेर्दै हुनुहुन्छ भने बुढाहरू झन् तपाईँहरूतिर झन् रिसाछन्। जेनजी मात्र होइन कि बुढा खाडा उनका हजुरबाहरू। हुनु त नाति र हजुरबा हजुरआमाको कनेक्सन धेरै हुन्छ होइन बाबुआमासँग भन्दा नि, त्यही कारणले होला बाजेहरू झन् रिसाएका छन् तिमीसँग केपी ओली बा।
14 वर्ष जेल कुहेर आएको प्रधानमन्त्री।
क्षेत्रको लागि त धेरै गर्नु।
ए के गर्यो त्यो मुलाले? एउटा यो अग्लो टावर हालिदियो, त्यो टावरको कामै छैन।
घन्टीले जित्छ भने
गाउँ सोलिड भनिदिनु सबैतिर सोलिड, यसमा अनविश्वासै छैन।
अन्धविश्वास।
पैसा चाहिँ 4-5 कोठामा भरेर राखेको चाहिँ डढ्यो।
हजुर,
प्रत्यक्ष उमा चाहिँ देखियो होइन, युट्युबमा देखियो होइन। अब उहाँ चाहिँ देखिएन, यहाँ
त एआई हो भन्नुहुन्छ नि त। अनि त्यो पैसा
एआई तिम्रो
भन्नु पर्यो नि त, भन्नु पर्यो नि एआई। त्यसको मतलब अब शेरबहादुर देउवा, आर्जु राणा पनि त एआई नै रहेछ नि त।
एआई हो।
मलाई राजनीति गरेर हुँदैन, तैँले चाहिँ केटाकेटी घन्टी बजा।
यिनी त पक्का घन्टी हुन्। यिनी पक्का घन्टी हुन्। यिनले घन्टी छाप लगा छैनन्, त्यही पनि यिनी घन्टी हुन् भनेर मैले थाहा पाइसकेँ। हेलमेट हेर्नुहोस् त, हेलमेट हेर्नुहोस् न, कलर हेर्नुहोस् न, निलो कति राम्रो कलर छ घन्टीको। यिनी घन्टी हुन्, सुन्नुहोस् है कुरा है पक्का।
ताप राति चाहिँ नि यो तारा हो कि चन्द्रमा हेर भन्नु भएको छ मलाई बुजुर्गहरूले।
एमाले त पानी जहाज के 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 कुदाइसक्यो। अर्को जिल्ला नि पेले।
दुःख पाऊ, अब केही गरौँला भन्न परेन क्या। तिमीहरूले यस्तो भोट जितेर जाने दाम जम्मै भ्रष्टाचार गरेर गोजी हाल्ने मान्छे हो। भन्छु मैले त सिधै बाबु।
जय माटो, जय घन्टी। बाई मिस्टेक हो गई, गल्ती से बाई गल्ती से मिस्टेक हो गई जी।
घन्टीलाई दिने।
हेर न, चुप्प लाग्यो।
आइज बालेन, मसँग भेट्न आइज, तँ पनि र्यापे होस्, म पनि ट्यापे हो।
दाइ, यसपालि भोट केमा दिने अरे?
मैले भोट दिने त ओलीलाई भन्ने, मन परेको त रविलाई दिने हो।
अहिले यसपालि रविलाई दिने हो।
रविलाई र बालेनलाई ठोकिदिने हो हाकै बाहिरै।
केपी ओलीको पर्चनेको नाम नल्याउ छोरा मसित, एलर्जी हुन्छ मलाई।
देख्नुभयो?
बालेन पनि म पर्छ कति अरे अझ छन् त्यसका दाँत कस्ता छन् भनेर मैले
ए भगवान्, हजुर आमालाई फेरि
म जस्तै रिस आयो।
आमालाई फेरि दाँतै नदेखेको भनेर पिर पल्याएर चाहिँ बालेनजी एकचोटि दाँत देखाइदिनु पर्यो, एकचोटि दाँत देखाइदिन पर्यो बालेनजी।
भोट जसुकैले हाल्नुहोस् दिदीबहिनी बा आमाले, तर केपी ओलीलाई भोट नहाल्नुहोस्। दलाली हो, भ्रष्टाचारमा ज्यानजी भाइ बहिनी मार्ने यो हो।
Thanks.
Oh my
4 गतेसम्म त मलाई थाहा थिएन।
एडिट।
अस्ति 4 गतेसम्म म यो चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा म संसदको लागि उठ्छु भन्ने मलाई थाहा थिएन त। चुनाव चिन्ह दिएको छ, त्रिशूल दिएको छ, ऊ यहाँ पर्चा बाँडिदिन्छन् होइन? त्रिशूलले त्रिभुज।
काङ्ग्रेसको सभापतिले देशभरमा उम्मेदवार पाएन अमर सिंह लड्न आफै आउनु पर्यो। सभापतिसँग हार्यो भने पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छु, प्रधानमन्त्री भन्छ, ठग दसको बाख्रा चोर प्रधानमन्त्री भन्छ।
मजा छ। खरो भने बुढाले।
अनि मान्छे त मलाई भन्छ नि त गुन्डा सुन्डा भन्छ, तपाईँहरूले डिफेन्ड गर्ने गुन्डा के गुन्डा पछि सिंहदरबार जलाएको, अदालत जलाएको चाहिँ गुन्डा हुन्न, भ्रष्टाचारी गर्ने गुन्डा हुन्न, संस्कारी त्यो सरकारी भ्रष्टाचारी गर्ने गुन्डा हुन्न।
यिनको फेरि अर्कै छ सिन।
मिलन नर्मल्ली यार उमेरमा त दाइको उमेरमा दाइले पनि त एक दुई सर्ट हान्यो होला त, होइन र? एक दुई सर्ट त जसले हान्यो, मैले खुकुरी हान्थ्यो, त्यति फरक त हो नि।
Are you comedy me?
ये फंस गया सीएम।
म मरेपछि खोलाबाट पनि तैँले भोट दियो भने पनि म सूर्यलाई नै दिन्छु।
केही भन्नु छैन मलाई एमालेसँग।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हर्क साम्राज्यलाई लिएर हेर्नु, भोट केमा घन्टीमा भन्छन्, नो हर्क बन्दी बालेन। रौतहटमा फेरि धमलाजीको क्रेजै अर्कै छ। जेरी बनाछन्, चटपटे बनाछन्, उखु बोकेछन्, ग्वाम्मै अङ्गालो हालेर आशीर्वाद लिएछन् यसरी। केही भन्नु छैन, धमलाजीले पनि जितुन्। हाय हाय।
खाइसक्यो दादा। यहाँको व्यवस्था छैन नि फेरि खानाको।
गजब बेइज्जती है।
किन यस्तो गरे हो? भाले अरे।
खाते मुर्दार, तर हरियामा चुइकाने फेरि मुर्दार, हरियामा चुइकाने खाते मुर्दार, साले खाते मुर्दार, साले चन्दाको बिच नबोली भाग्ने, यत्रो सेना लिएर आउने मुर्दार, ए तेरी चोर, ए डाका।
अरे, मै पनि एमाले, सै पनि एमाले, भन्ने दिन गइहाले।
महागाली। यस। जय घन्टी। ओए, सकियो, सकियो यार। ओहो। भिडियो चाहिँ सकिसकेको छ, तर मलाई एकदम मजा आयो भिडियो हेरेर, होइन? के मजा आयो भन्दाखेरि अब मान्छेहरू चाहिँ धेरैजनाको चेत पलाइसकेको छ कि अब चाहिँ घन्टीमा हाल्नुपर्छ, एमाले काङ्ग्रेसलाई छोड्नुपर्छ, माओवादी साओवादीलाई गन्डगोल पारिदिनुपर्छ भन्ने भइसकेको छ, होइन? तर पनि कोही कोही मान्छेहरू चाहिँ त्यस्तै रहेछन् पहिला जस्तै भन्ने पनि बुझियो, होइन? अब यो बाँकी सबै कुरा हेर्दाखेरि चाहिँ पुरै यो बुढाखाडाहरूसँग चाहिँ, यो बुढाखाडा नेताहरूसँग चाहिँ बुढाखाडा मान्छेहरू नै डर झ्याउ मानिसकेका के, उडा लाएर यिनीहरूलाई के गरौँ हो भन्ने भइसकेको रहेछ। मैले भनेँ नि अघि नै, त्यो नाति हजुरबाको कनेक्सन छ, नाति मारेपछि हजुरबा रिसाउँछन्, रिसाउँछन्, त्यही भएको हो जस्तो मलाई फिल भयो। जे होस्, भिडियो एकदमै फनी थियो, एकदमै मजेदार थियो। झापा 5मा अब यत्तिकै हेर्दाखेरि त घन्टीले खान्छ जस्तो छ, घाम त अस्ताइसक्यो त्यहाँ। अनि त्यही भएर होला त्यो झापाको त्यो चुनावको खै केले मन्त्रालय हो कि खै केले चाहिँ त्यहाँ यस्तो सोध्न नपाइने, यताउता गर्न नपाइने, गुप्पिएर गोप्य राख्ने भन्ने कुरो भएछ अरे भन्ने सुनेको थिएँ, त्यही भएर होला सायद। जे होस्, मजेदार छ भिडियो। तपाईँहरूलाई मेरो भिडियो हेरेर मजा आएको छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। एकदम बवाल भिडियो छ र ओरिजिनल भिडियो मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु। प्रभात बस्नेतजीको युट्युब च्यानलमाबाट हेरेको हो यो मैले चाहिँ। जे होस्, फनी छ, एकदम राम्रो छ। लास्टसम्म भिडियो हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई। फेरि पनि अर्को भिडियोमा भेटौँला है त।